मैले टाइटल दिएको छु येशूसँगको हिँडाइ हैन, वकिङ विथ जिजस भनेर इन्टाइटल गरेको छु यसलाई हैन। यसमा हामी एउटा पार्टिकुलर वचनको खण्डमा रहेर मात्रै हेर्नेछौँ है। अनि वचन चाहिँ के हो? के हो? के हो? वचनलाई धेरै कुराहरूसँग तुलना गरिएको छ हैन। वचन चाहिँ के हो हाम्रो निम्ति? एउटा भन्नुहोस् त। आत्मिक भोजन, अरू हतियार, अरू बहिनी मात्रै छ क्या हो? एकजना मात्रै हो यहाँभित्र है। धेरै समय चाहिँ वचनलाई धेरै कुराहरूसँग तुलना गरिएको छ अनि आत्मिक भोजन भनेर धेरै समय हामीले सुन्दै आएका छौँ हैन। अनि हामीलाई चाहिँ अब कस्तो खालको वचन चाहिन्छ त हैन? हामी शारीरिक जीवनमा बाँच्नको निम्ति, हामी तन्दुरुस्त हुनको निम्ति चाहिँ हामीलाई धेरै कुराहरू, धेरै खानेकुराहरू चाहिन्छ हैन। ब्यालेन्स डाइट चाहिन्छ। हामीलाई के के चाहिन्छ? भिटामिन चाहिन्छ, मिनरल, आइरन, धेरै कुराहरू चाहिन्छ। यसको ब्यालेन्स गरेर, अनि त्यो ब्यालेन्स भएन भने शरीरमा त्यो रोगहरू देखा पर्छ हैन। अनि तर हामीलाई चाहिँ सबै खानाहरू मन पर्दैन हैन, तर पनि हाम्रो हेल्थको लागि चाहिँ कति समय हामीले खानुपर्ने हुन्छ, मन नलागी नलागी भए तापनि हैन। आत्मिक खाना भन्दै गर्दाखेरि वचन धेरै समय कति वचनहरू चाहिँ हामीलाई मन नपर्न सक्छ हैन, सुन्न हामीलाई त्यति सहज नलाग्न सक्छ, तर त्यो पनि हामीलाई चाहिन्छ हाम्रो आत्मिक स्वास्थ्यको लागि। आमेन। हामी स्वस्थ अनि तन्दुरुस्त हुनको लागि हरेक प्रकारको वचनहरू चाहिँ हामीले लिनुपर्छ हैन। अघि हामीले प्रार्थनामा भन्दै हुनुहुन्थ्यो बहिनीले, हामीलाई काट्ने छाट्ने हैन, धर्मशास्त्र चाहिँ के के गर्नको निम्ति चाहिँ उपयुक्त हुन्छ त, अर्थात् वचनको काम चाहिँ के के हो त हैन। हरेक धर्मशास्त्र चाहिँ धार्मिकतामा तालिम दिन अनि सुधार गर्न चाहिँ लाभदायक हुन्छ। अरू धेरै कामहरू छ वचनको हैन, तीमध्ये चाहिँ हामीलाई आत्मिक रूपमा चाहिँ सस्टेन हुनको निम्ति चाहिँ वचन चाहिन्छ हैन। अनि हरेक खालको वचन चाहिन्छ। लास्ट विक हामीले पावल भाइबाट सुन्यौँ हैन, अर्कै खालको वचन सुन्यौँ हैन। सबैजनाको आफ्नै वचन त्यो डेलिभर गर्ने के भन्छ त्यसलाई मेथड हुन्छ हैन। प्लस अनि धेरै किसिमको वचनहरू छ हैन। कोही वचनले चाहिँ हामीलाई शिक्षा दिन्छ भने कोहीले हामीलाई प्रोत्साहन दिन्छ, कोहीले हामीलाई हाम्रो दोषहरू देखाउने किसिमको वचनहरू हैन, हामीलाई चाहिँ त्यो कन्फ्रन्ट गर्ने खालको वचनहरू हुन्छ। त्यो सबै वचनहरू चाहिँ हामीलाई चाहिन्छ। हामी चाहिँ के खोज्छौँ भन्दाखेरि चाहिँ हामीलाई उत्साह दिने खालको वचनहरू मात्रै हामीलाई मनपर्छ हैन। अनि मलाई चाहिँ वचनबाट अलिकति मोटिभेसन चाहिएको थियो भन्ने कुराहरू मात्रै हामी अपेक्षा गरिरहेको हुन्छौँ, जुन चाहिँ धेरै समय चाहिँ गलत हुन्छ। हामीलाई चाहिँ सुधार गर्ने, हाम्रो दोष देखाइदिने हैन, हाम्रो कमी कमजोरीहरू औँल्याइदिने खालको वचनहरू पनि चाहिन्छ हैन। किन वचनलाई चाहिँ हतियार भनिएको त भन्दा यसले हामीलाई काट्ने काम गर्नुपर्छ। वचनमा भनेको छ हैन, उहाँले चाहिँ हरेक हाँगालाई काट्नुहुन्छ अनि त्यसलाई छिमल्नुहुन्छ अनि त्यसले धेरै फल फलाउँछ हैन। धेरै फल फलाउनको निम्ति चाहिँ हामीले चाहिँ त्यो प्रोसेसमा भएर जानुपर्छ, अर्थात् त्यो पेनलाई पनि हामीले चाहिँ सहँदै अगाडि बढ्नुपर्छ। आमेन। यति भनेपछि हैन आजको वचन हामी सुन्नेछौँ। खोलिदिनुहोस् मसँगै मत्तीको पुस्तक 14 अध्याय त्यसको 22 देखि 33 यो खण्डलाई आज हामी विश्लेषण गर्नेछौँ। सुसमाचारको पुस्तक मत्ती त्यसको 14 अध्यायको 22 देखि 33 सम्म कसैले पाउनुभयो भने हामीलाई स्पष्टसँग पढेर सहायता गरिदिनु होला।
हुन्छ, म यहाँ पढिदिनेछु। मत्ती 14 को 22 देखि 33 सम्म यहाँ यसै लेखिएको छ। शीर्षकमा छ येशू पानीमाथि हिँड्नुभएको। उहाँले भिडलाई बिदा गर्नुहुँदा चेलाहरूलाई डुङ्गामा चढी उहाँभन्दा पहिले पारिपट्टि जान लाउनुभयो। भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनुभयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो, तर डुङ्गा त्यति बेलासम्म किनारदेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो। अनि उहाँ उल्टो बहेको डुङ्गामा हुनेहरूले उहाँलाई दण्डवत गरे र भने, साँच्चै तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ।
आमेन। हालेलुया। हुन्छ, धन्यवाद भाइलाई वचन पढाइको निम्ति हैन। विशेष गरी प्रभु येशू ख्रीष्टले गर्नुभएको आश्चर्य कर्महरूमध्ये एउटा है, कर्म नभन एउटा आश्चर्य काम मध्ये हैन, पानीमाथि हिँड्नु भएको घटनालाई हामी यहाँ पाउँछौँ। अनि यही घटनालाई आज चाहिँ हामी विश्लेषण गर्नेछौँ, यहीँबाट वचन हेर्नेछौँ हैन, एक्ज्याक्टली। अनि त्यसलाई हैन त्यहाँबाट चाहिँ हामी के सिक्न सक्छौँ अनि यसलाई चाहिँ हामीले कसरी बुझिरहेका छौँ भनेर विशेष यस खण्डमै म रहनेछु अनि यसबाट चाहिँ हामी छलफल गर्नेछौँ है। अनि प्रभु येशू ख्रीष्ट पानीमाथि हिँड्नु भएको, कतिजना पानीमाथि हिँड्नु भएको छ तपाईँहरू? हजुर, पानी भित्रभित्र चाहिँ हिँडेको छौँ हैन, हामी माथि चाहिँ हिँडेको छैन होला हैन। हुन्छ, प्रभु येशू ख्रीष्ट तर यसरी पानीमाथि हिँड्नु भएको थियो है, सर्फेसमा उहाँ चाहिँ त्यो पानी भित्रभित्र खुट्टा डुबाएर हैन, त्यसको माथि माथि हामी जसरी यो जमिनमाथि हिँड्छौँ उहाँ चाहिँ त्यसरी हिँड्नु भएको थियो। अनि त्यो घटनालाई चाहिँ यहाँ पाउँछौँ। अनि अलिकति फरक फरक ढङ्गमा लेखेको छ, मर्कुसको पुस्तकमा पनि छ यो, अनि यूहन्नाको पुस्तकमा पनि छ हैन। थोरै फरक फरक स्लाइटली भाषा शैलीहरू अलिकति फरक फरक छ हैन। र तर आज हामी यहाँ रहेर हेर्नेछौँ है। उहाँले चाहिँ अब आश्चर्य कर्म गरिसक्नु भएपछि अर्थात् 5000लाई उहाँले चाहिँ खुवाइसकेपछि चाहिँ यो घटना आउँछ है। विशेष गरी ठुलो भिड उहाँको पछि लागेको थियो अनि कोही चाहिँ विभिन्न उद्देश्यले चाहिँ प्रभु येशू ख्रीष्टलाई पछ्याउने व्यक्तिहरू त्यहाँ थिए। अनि अब त्यो देखेर चाहिँ प्रभु येशू ख्रीष्ट एक्लै डाँडामा जानुभयो भनेर यहाँ भनेको छ। अर्थात् उहाँलाई राजा बनाउनको निम्ति पनि फोर्स गरेको थियो। यो व्यक्तिलाई चाहिँ हामीले राजा बनायो भने चाहिँ हामी फ्रीमा खानु पाइने रहेछ भनेर चाहिँ उहाँलाई राजा बनाउनको निम्ति पनि मानिसहरू अघि सरेको हामी देख्दछौँ हैन। त्यो देखिसकेपछि उहाँले आफूलाई भिडबाट अलग गराएर एक्लै प्रार्थना गर्न जानुभयो। उहाँले चाहिँ अब यो घटनामा हामी के पाउँछौँ भन्दाखेरि यहाँ चाहिँ मेन्सन गरिएको छैन, तर प्रभु येशू ख्रीष्टले चाहिँ आफूभन्दा अगाडि चेलाहरूलाई पठाउनुहुन्छ है। उनीहरू सँगसँगै उहाँ जानुहुन्न ढुङ्गामा चढेर, तर उनीहरूलाई चाहिँ अघि पठाउनुहुन्छ। अनि के भन्नुहुन्छ भन्दाखेरि हामी चाहिँ पारी भेट्नेछौँ भनेर चाहिँ उहाँले चाहिँ चेलाहरूलाई पठाउनुहुन्छ। अर्थात् पारी, समुद्र पारी चाहिँ हामी भेट्नेछौँ। अर्थात् प्रभु येशू ख्रीष्टले चाहिँ चेलाहरूलाई चाहिँ प्रतिज्ञा गर्नुहुन्छ कि हामी चाहिँ त्यो पारी चाहिँ भेट्नेछौँ, भेट गर्नेछौँ हैन, समुद्र पारी चाहिँ भेट्नेछौँ। प्रतिज्ञा सहित उहाँले चाहिँ जहिले पनि यात्रामा पठाउनु भएको हामी देख्दछौँ हैन। अनि विश्वासको यात्रामा हामी जाँदै गर्दाखेरि प्रभु येशू ख्रीष्टले जसरी आफ्नो चेलाहरूलाई चाहिँ प्रतिज्ञा सहित पठाउनुहुन्छ नि अगाडि हैन डुङ्गामा, त्यसै गरी हरेक व्यक्ति जसलाई उहाँले बोलाउनु भएको छ उनीहरूलाई चाहिँ प्रतिज्ञा सहित बोलाउनु भएको छ हैन। अब्राहमको कुराहरू अघि हामीले सुन्दै थियौँ। अब्राहमलाई जब उहाँले बोलाउनु भयो नि, उहाँले प्रतिज्ञा दिनुभयो हैन, म चाहिँ तेरो सन्तानलाई चाहिँ आकाशको तारा सरह बनाउनेछु। अनि यस्तो धेरै प्रतिज्ञाहरू चाहिँ उहाँले दिनुभएको छ। त्यो प्रतिज्ञा सहितको कलिङ है प्रभु येशू ख्रीष्टको निम्ति उहाँको यात्रामा अर्थात् विश्वासको यात्रामा निस्किँदै गर्दाखेरि जहिले पनि त्यहाँ प्रतिज्ञा हुन्छ हैन। तपाईँ र हामीले प्रभुको प्रतिज्ञालाई पाएका छौँ, हामीसँग पनि परमेश्वरको प्रतिज्ञा छ हैन। हामी यत्तिकै रेन्डमली हैन, के भन्छ त्यो गन्तव्यविहीन यात्री भन्छ नि हैन, त्यस्तो रूपमा चाहिँ हामी यात्रामा निस्किँदैनौँ हैन। विश्वासको यात्रा त्यस्तो होइन हैन। परमेश्वरले जहिले पनि बोलाउनुहुन्छ प्रतिज्ञा सहित हैन। त्यो यात्रामा हामी चाहिँ पारी भेट्नेछौँ है हैन, तिमीहरू चाहिँ अगाडि जाऊ भनेर चाहिँ उहाँले पठाउनुहुन्छ। अनि अर्को इन्ट्रेस्टिङ कुरा हैन के छ भन्दा हामीले धेरै समय इग्नोर गरेको हैन, जतिसुकै उहाँ बिजी भए पनि त्यो भिडको बिचमा भए पनि प्रार्थना गर्नको निम्ति चाहिँ उहाँले टाइम निकाल्नु भएको छ हैन। एक्लै प्रार्थना गर्न जानुभएको छ डाँडामा हैन। त्यो महत्त्वपूर्ण छ हैन। हाम्रो आत्मिक जीवनमा, हाम्रो यात्रामा पनि हामीले उहाँसँग समय बिताउने अनि हाम्रो व्यक्तिगत सम्बन्ध स्थापना गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण छ हैन। कति समय चाहिँ हामी मासमा चाहिँ एकदमै एक्टिभ हुन्छौँ हैन, प्रार्थना गर्छौँ, हरेक कुरा गर्छौँ, तर पर्सनल व्यक्तिगत जीवनमा चाहिँ हामी त्यो समयहरू नै बिताइराखेको हुँदैन, प्रार्थना गर्ने समय हुँदैन हामीसँग, वचनको कुराहरू हामीसँग केही पनि हुँदैन हैन। हाम्रो पब्लिक लाइफ चाहिँ हाम्रो त्यो चराहरूले पाए अनि उनीहरू चाहिँ यात्रामा निस्केको छ, डुङ्गामा चढेको छ। अब त्यसपछि हामी के देख्छौँ भन्दाखेरि त्यहाँ चाहिँ यात्रामा जाँदै गर्दाखेरि चाहिँ उनीहरू यात्राको निम्ति त निक्ले हैन। अब उनीहरू के भन्छ एउटा डुङ्गा त्यति बेलासम्म किनारदेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो अनि हावा उल्टो भएको हुनाले डुङ्गा छालको चपेटामा परेको थियो, हैन। अनि प्रभु येशू ख्रीष्टले यात्राको निम्ति त उनीहरूलाई पठाउनु भयो, हैन, अनि उहाँ चाहिँ उनीहरूसँग जानु भएन, हैन। अनि त्यसपछि उनीहरू जाँदै गर्दाखेरि के भयो, उनीहरू धेरै टाढा पुगिसके। त्यसपछि चाहिँ अब बतास अर्थात् हावा चाहिँ उनीहरूको उल्टो बगिरहेको थियो, हैन। कुन दिशामा थियो? उल्टो भन्नुहोस् न है, मसँगै हुनुहुन्छ कि भावनामा बगेर कता कता पुग्नुभयो? तन छ यहाँ, मन छ कता कता भएन, तन मन सबै यहीँ हुनु पर्यो है। अनि उल्टो है, हावा चाहिँ उल्टो बगिरहेको थियो। परमेश्वरले यात्रामा पठाउनु भयो, हैन। अनि जब हामी विश्वास गर्छौँ नि, यो चाहिँ अलिकति बेसिक शिक्षा अर्थात् बेसिक कुराहरू म भन्दैछु। जब प्रभु येशू ख्रीष्टलाई हामी पछ्याउँछौँ, उहाँमा विश्वास गर्छौँ नि, अनि त्यसपछि यहाँ समुद्र जसरी त्यो किनारदेखि टाढा पुगेको थियो, हामी पनि संसारदेखि धेरै कुराहरूमा टाढा पुग्छौँ नि त, हैन। अचानक हाम्रो जीवनशैली चाहिँ परिवर्तन हुन्छ। त्यसपछि हामी टाढा पुग्दै गर्दाखेरि चाहिँ अब त्यहाँ बतास उल्टो बहन्छ। भनेको चाहिँ संसार एउटा फ्लोमा जाँदै गर्छ, हामी चाहिँ त्यसको अपोजिट डाइरेक्सनमा चाहिँ कुद्नुपर्ने हुन्छ धेरै समय। संसारको ढाँचामा नचल भनेर वचनले भन्छ नि त, हैन। हामी त्यो फ्लोमा गयो भने त सजिलो हुन्थ्यो, तर हामी चाहिँ अपोजिट डाइरेक्सनमा, हैन। अब यहाँ बतास चाहिँ उल्टो दिशातिर बग्यो, त्यो एकदमै गाह्रो हुन्छ, हैन। त्यो यात्रा चाहिँ एकदमै कठिन हुन्छ। म जहिले पनि त्यो एक्जाम्पल दिन्छु स्विमिङ गर्दाखेरिको, हैन। पानीको बहाव जतातिर जान्छ उतातिर स्विमिङ गर्न सजिलो हुन्छ नि, हैन। पानी जता बगेको छ कतिजना स्विमिङ गर्नुहुन्छ? दिलमान दा आउँछ है स्विमिङ गर्न? पानीको बहाव चाहिँ जता जता बग्यो उतै उतै पौडी खेल्दै जानु चाहिँ सजिलो हुन्छ, हैन। तर त्यसको अपोजिट तपाईँ जानु खोज्नुभयो भने सजिलो हुन्छ? गाह्रो हुन्छ नि, हैन। त्यसको चाहिँ अपोजिट डाइरेक्सनमा जानु चाहिँ एकदमै गाह्रो हुन्छ। खोला तर्दाखेरि तपाईँहरूले अनुभव गर्नु भएको छ होला, हैन। त्यसले जता जता लग्यो उतै उतै जानु चाहिँ सजिलो हुन्छ, हैन। अनि हामी विश्वासको यात्रामा पनि निस्किँदै गर्दाखेरि चाहिँ हाम्रो विपरीत हुन्छ संसार चाहिँ धेरै कुराहरूमा, हैन। संसारको प्याटर्नमा चाहिँ हामी धेरै समय आफूलाई एडजस्ट गर्न सक्दैनौँ अनि कम्प्रोमाइजको जीवन चाहिँ हामी जिउनु सक्दैनौँ। वचनले हामीलाई त्यो अनुमति दिँदैन, हैन। हामी चाहिँ विपरीत दिशातिर चाहिँ जीवन जिउनु पर्ने हुन्छ। त्यो गर्दाखेरि चाहिँ हामीलाई गाह्रो हुन्छ, हैन। एकदमै हामीले चाहिँ स्ट्रगल गर्नुपर्छ मेन्टली, फिजिकली अनि इमोसनली सबै कुराहरूमा चाहिँ धेरै समय चाहिँ हामीलाई चाहिँ दुःख हुन्छ, हैन। हामीलाई दुःख मन पर्दैन। अनि ट्रेन्डिङमा चाहिँ हामी जान सक्दैनौँ, हैन। जे कुरा ट्रेन्डिङमा छ त्यसको पछाडि चाहिँ हामी कुद्न वचनले अनुमति दिँदैन है। देख्छौँ नि हामी सोसियल मिडियातिर धेरै कुराहरूको ट्रेन्ड चल्छ। विश्वासीहरूले पनि कति समय चाहिँ त्यही ट्रेन्डमा कुद्दै गर्दाखेरि हो जस्तो लाग्ने क्या, हैन। अनि अब नेपालीहरू विशेष गरी अब हामी नेपाली भएकोले गर्दाखेरि त्यो यसो त्यो सोसियल पोस्टहरूमा चाहिँ कस्तो भद्दा भद्दा कमेन्टहरू, हैन, नराम्रो त्यो कमेन्टहरू गर्ने अनि त्यो ट्रेन्ड छ नि त, हैन, सोसियल मिडियाहरूमा। विश्वासीहरूले पनि त्यो कुराहरू गर्दै गर्दाखेरि ओहो हैन, यो चाहिँ नगरिदिएको भए हुन्थ्यो, हैन, त्यसो लाग्ने क्या। त्यही भएर हामी चाहिँ संसारकै फ्लोमा जाने होइन नि त, हैन। हामी चाहिँ त्यसको अपोजिट धेरै समयहरू चाहिँ त्यसको हामी विपरीत कुराहरूमा चाहिँ हामी लाग्नुपर्ने हुन्छ, हैन। अब संसार जता जता बग्यो, यो ट्रेनमा छ म नि है त्यहीमा जान्छु भनेर त हामीले धेरै समय त्यो गर्न मिल्दैन, हैन। वचनले हामीलाई दिँदैन। जहिले पनि यात्रामा, विश्वासको यात्रामा चाहिँ हामी संसारसँग प्रभु येशू ख्रीष्टले किन चाहिँ त्यति हडल्स अनि त्यति किन चाहिँ उहाँले चाहिँ निन्दा सहनु पर्यो? उहाँ पनि अपोजिट हुनुहुन्थ्यो नि त, हैन। फरिसी शास्त्रीहरूले भनेको कुरामा किन चाहिँ उहाँले डिबेट गर्नुभयो है? त्यो बेला जुन कुरा ट्रेन्डिङ थियो, अर्थात् जुन कुरा जस्तो जीवनशैली चाहिँ अरू मानिसहरूले जिराखेको थियो, त्योभन्दा उहाँ चाहिँ फरक हुनुभयो नि त, हैन। अनि हामीलाई पनि त्यही यात्रामा चाहिँ बोलाउनु भएको छ, हैन। त्यही भएर चाहिँ अपोजिट हुन्छ जहिले। धेरै समय चाहिँ प्रभु येशू ख्रीष्टको हामी काँधमाथि हिँडिरहेका हुन्छौँ, अर्थात् उहाँले हामीलाई बोकेर डोर्याउँदै गरेको हुन्छ, हैन। तर आफै म तपाईँसँगै हिँड्छु है, तपाईँ नै हुनुहुन्छ भने म तपाईँसँगै पानीमाथि हिँड्छु।
भनेर जब त्यो यात्रामा निस्किने होइन, अब छोटो यात्रा छ है एकदमै। यहाँ चाहिँ पत्रुस चाहिँ प्रभु येशू ख्रीष्टसँग पानीमाथि हिँड्न थाल्यो। अचम्मको कुरा होइन, प्रभु येशू ख्रीष्ट त परमेश्वरको पुत्र हुनुहुन्थ्यो, उहाँ त पानीमाथि हिँड्नुभयो, त्यो माथि उहाँको अधिकार थियो। तर पत्रुस पनि उहाँ सँगसँगै के गरेको छ? पानीमाथि हिँड्न सुरु गरेको छ है। तपाईँ पनि पानीमाथि हिँड्न चाहनुहुन्छ? प्रभु येशू ख्रीष्ट सँगसँगै हिँड्न चाहन्छौँ हामी? चाहन्छौँ नि होइन। अनि यसपछि आउँछ है मेन यहाँ चाहिँ है, यसको के भन्ने त्यो कोर टिचिङ चाहिँ यहाँ छ है। प्रभु येशू ख्रीष्ट सँगसँगै हिँड्न है, उहाँलाई हेरेर हिँड्नको निम्ति होइन पोसिबल छ होइन। विश्वास साथ ऊ चाहिँ निस्केको छ, डुङ्गाबाट हाम फालेको छ, पानीमाथि चाहिँ उहाँ सँगसँगै हिँड्न सुरु गरेको छ है। अनि एकदमै ऊ हिँडेको पनि छ, तर के भयो? सुन के भयो? एकदमै छिटो के भयो त? बतास अपोजिटमा छ नि त होइन, एकदम चलिरहेको छ है, आँधी बेरी चलिरहेको छ। उसको नजर चाहिँ झट्टै प्रभु येशू ख्रीष्टबाट हट्यो। कतातिर गयो? बतासतिर गयो होइन। ओहो, म त पानीमाथि पो छु होइन, बतास एक जोडले चलिरहेको छ, म त डुब्छु होला, डुब्यो होइन। शङ्का भयो नि त होइन मनमा। प्रभु येशू ख्रीष्टलाई हेर्दै जबसम्म हिँड्दै थियो ऊ पानीमाथि नै हिँड्दै थियो, जब बतासतिर हेर्न लाग्यो ऊ डुब्यो होइन। अब विश्वासको यात्रामा चाहिँ यहाँ चाहिँ महत्त्वपूर्ण छ है। जब हामी प्रभु येशू ख्रीष्टबाट आफ्नो आँखा हटाउँछौँ नि, तब हामी फेरि पनि डुब्छौँ क्या पानीमा होइन, अर्थात् पापमा हामी डुब्छौँ। हामी विश्वास गर्दाखेरि चाहिँ कहिले धेरै माध्यमहरू होला होइन, सुसमाचार सुनेर, धेरैको जीवन गवाईहरू सुनेर विश्वास गरेको होला। अनि प्रभु येशू ख्रीष्टमाथि चाहिँ हाम्रो विश्वास छ होइन, हाम्रो विश्वास चाहिँ उहाँमाथि हुनुपर्छ। धेरै समय चाहिँ हामी वरिपरि हेर्छौँ क्या होइन, परिस्थितिलाई जब हेर्छौँ नि तब हामी फेरि पनि डुब्छौँ होइन। अनि जब हामीले चाहिँ के गर्नुपर्छ, पत्रुस जबसम्म प्रभु येशू ख्रीष्टलाई हेरेर हिँड्दै थियो नि होइन पानीमाथि, ऊ चाहिँ हिँडेको छ। तर जब प्रभु येशू ख्रीष्टबाट आफ्नो आँखा हटाएर यताउता बतासतिर हेर्न लाग्यो तब चाहिँ ऊ डुबेको छ है। हामी नयाँ विश्वासीहरूले चाहिँ यो बुझ्नु जरुरी छ कि जब हामी प्रभु येशू ख्रीष्टलाई छोडेर अरू विश्वासीहरूलाई हेर्न थाल्छौँ होइन, ओहो विश्वासमा यति वर्ष भएको व्यक्तिको जीवन पनि यस्तो होइन, यस्तो जीवन पास्टर भएर पनि, प्रचारक भएर, यो व्यक्ति भएर पनि यस्तो रहेछ है, यस्तै त हुँदो रहेछ विश्वासीहरू पनि है। अनि फेरि पनि पानीमा डुब्ने अवस्था चाहिँ यो हो क्या होइन। पत्रुस डुब्यो नि होइन, प्रभु येशू ख्रीष्टलाई हेर्नुपर्ने, तर उसले चाहिँ बतासतिर हेर्यो। हामीले कसको सिको गर्नुपर्ने? प्रभु येशू ख्रीष्टको सिको गर्नुपर्ने। अरू विश्वासी अरू मानिसहरूलाई जब हेर्छौँ अनि उनीहरूको इमिटेट गर्छौँ तब हामी डुब्छौँ क्या होइन। किनभने मान्छे त सबै पापी हो नि त, स्वभावैले हामी पापी छौँ होइन, हामी सिद्ध कोही पनि छैनौँ होइन। जो व्यक्तिमा पनि एउटा फल्ट हुन्छ होइन, उसमा त्यो के भन्छ, उसको पनि लिमिटेसन्स हुन्छ होइन, कोही व्यक्ति पनि पर्फेक्ट छैन। जब त्यो विश्वासी अरू व्यक्तिहरूलाई हेर्छौँ डुब्छौँ होइन। पत्रुस डुब्यो नि होइन, त्यो बतासलाई नहेरिन्जेलसम्म चाहिँ ऊ पानीमाथि हिँड्न सकेको थियो, तर बतासलाई हेरिसकेपछि चाहिँ ऊ डुब्यो है। जब हाम्रो आँखा चाहिँ प्रभु येशू ख्रीष्टबाट हटेर मानिसहरूतिर हामी फोकस गर्छौँ, सर्कमस्टेन्सेसहरूमा फोकस गर्छौँ, ओहो विश्वास गरेपछि त सबै असल हुनुपर्ने, झन् दुःख पो आयो होइन, झन् समस्या पो आयो, झन् सताहटको कुराहरू पो आयो, परिवारबाट पनि यस्तो आयो उस्तो आयो, बतासतिर हामी फोकस हुन्छौँ, तब फेरि पनि हामी डुब्छौँ होइन, पानीमा डुब्छौँ है। तर हामीले प्रभु येशू ख्रीष्टलाई जब हेर्छौँ, उहाँतिर चाहिँ हाम्रो मुहा आँखालाई चाहिँ हामी स्थिर गराउँछौँ भने हामी कहिले पनि डुब्दैनौँ, हामी पानीमाथि हिँड्न सफल हुन्छौँ। आमेन। विश्वासको हिँडाइमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो आँखा चाहिँ प्रभु येशू ख्रीष्टमाथि हुनुपर्छ होइन। हाम्रो आँखा हाम्रो परिस्थितिहरूतिर होइन, बतासतिर होइन, संसारतिर होइन। अरू विश्वासीहरू के भन्छ होइन, निरुत्साहित बन्नुहुन्छ जब उसको त्यो नेगेटिभ पक्ष देख्नुहुन्छ नि, तब तपाईँलाई निराश हुन्छ क्या होइन, विश्वासदेखि नै पछि हट्नुहुन्छ तपाईँ।
तपाईको रोल मोडल, तपाईको आइडल चाहिँ प्रभु येशू ख्रीष्ट हुनुपर्छ। आमेन। हामी सबैको हैन, हामीले कतिबाट इन्स्पिरेसन लिन सक्छौँ, कतिको त्यो कुराहरू असल कुराहरू चाहिँ लिन सक्छौँ, तर उसलाई हामी आइडल चाहिँ कहिले पनि बनाउँदैनौँ। आमेन। हाम्रो आइडल चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यही भएर प्रभु येशू ख्रीष्टलाई हेरिन्जेल, उहाँलाई हेरिन्जेल चाहिँ ऊ पानीमाथि हिँड्दै थियो, बतासतिर हेरेपछि ऊ डुबेको छ है। हामीले पनि हाम्रो विश्वासको यात्रामा जब प्रभु येशू ख्रीष्टलाई छोडेर अरू व्यक्तिहरूलाई हेर्छौँ, संसारको कुराहरूलाई हेर्छौँ, फेरि पनि हामी पापमा डुबी पठाउँछौँ है। महत्त्वपूर्ण कुरा चाहिँ यो छ। त्यही भएर हामी कहिले पनि वरिपरिको परिस्थितिहरूमा अनि अरू व्यक्तिहरूमा चाहिँ फोकस नहौँ, हामी हाम्रो फोकस चाहिँ प्रभु येशू ख्रीष्टमाथि भएको होस्। आमेन। ओके, अनि अर्को कुरा के छ भन्दाखेरि चाहिँ चेलाहरू अर्थात् पत्रुस चाहिँ केसँग डरायो? पानीमा डुब्छु कि भनेर डराएको हो नि त, हैन? छालसँग डराएको थियो नि त, पानीसँग डराएको थियो, हैन? तर त्यसको कन्ट्राडिक्ट, हैन, प्रभु येशू ख्रीष्ट के गर्दै हुनुहुन्थ्यो? त्यही पानीमाथि हिँड्दै हुनुहुन्थ्यो, हैन? जुन कुरादेखि चाहिँ चेलाहरू भयभीत भएको थिए, डराएको थिए, त्यही कुराहरूमाथि चाहिँ प्रभु येशू ख्रीष्ट स्टेप गर्दै हुनुहुन्थ्यो, हैन? त्यही कुरामाथि चाहिँ उहाँ हिँड्दै हुनुहुन्थ्यो। बुझ्नुभयो? एकदम महत्त्वपूर्ण छ है। जुन कुरादेखि हामी डराइरहेका छौँ त्यही कुराहरू माथि चाहिँ प्रभु येशू ख्रीष्टले विजय प्राप्त गरिसक्नु भएको छ। आमेन। पानीले पो डुबाउला, हैन, पानीमाथि पो डुबिएला, पानीले हामीलाई बगाउला भनेर जुन भयभीत अवस्था थियो चेलाहरूमाथि, त्यही पानीमाथि चाहिँ प्रभु येशू ख्रीष्ट हिँड्दै हुनुहुन्थ्यो, हैन? तपाईँको सबैभन्दा ठुलो डर के हो? केदेखि डराउनुहुन्छ? हाइटदेखि, अँध्यारोदेखि, केदेखि पनि डर लाग्दैन? कति ब्रेभ, कति साहसी, डरै छैन है। आगो पानीदेखि डराउनुहुन्छ अरे। हामी धेरै कुराहरू डराउँछौँ। हाम्रो अल्टिमेट डर भनेको चाहिँ मृत्यु हो, हैन? हो कि होइन? मर्न सबैलाई डर लाग्छ, हैन? कतिले भन्ला मलाई त ज्यानको माया छैन भन्ला, तर पनि मृत्युको मुखमा पर्दै गर्दाखेरि उसलाई डर लागि नै हाल्छ। हाम्रो फाइनल डर चाहिँ के हो भन्दा मृत्यु हो। चेलाहरूको डर चाहिँ पानी थियो, त्यही पानीमाथि प्रभु येशू ख्रीष्ट कुल्चेर हिँड्दै हुनुहुन्छ। हामी मर्न डराउँछौँ, तर मृत्युलाई जित्नेको हुनुहुन्छ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। जुन कुरोदेखि मानिस डराउँछ, मर्नदेखि डराउँछ, मृत्युदेखि डराउँछ, भयभीत हुन्छ, त्यो कुरामाथि त प्रभु येशू ख्रीष्टले पहिल्यै विजय प्राप्त गरिसक्नु भएको छ। आमेन। चेलाहरू एकदमै भयभीत भए, ओहो पानीले डुबाउँछ होला, तर त्यही पानीमाथि चाहिँ प्रभु येशू ख्रीष्टले मजाले हिँड्दै हुनुहुन्थ्यो, हैन? धेरै समय हाम्रो डर पनि त्यस्तै हुन्छ। प्रभु येशू ख्रीष्टले चाहिँ जुन कुरामाथि हामीलाई विजय दिइसक्नु भएको छ, त्यही कुराहरूमाथि चाहिँ हामी एकदमै डराइरहेका अनि भयभीत भइरहेका हुन्छौँ, हैन? मैले पहिलो भनेको थिएँ, हैन, प्रभु येशू ख्रीष्टले चाहिँ उनीहरूलाई चाहिँ प्रतिज्ञा सहित पठाउनु भएको थियो। अनि यो डरमा यो के भन्छ भयभीत अवस्था चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्टको प्रतिज्ञालाई बिर्से उनीहरूले। पारी हामी भेट्नेछौँ भन्ने जुन प्रतिज्ञा प्रभु येशू ख्रीष्टले उनीहरूलाई गर्नुभयो त्यो कुरा बिर्से। पारी म तिमीहरूको आउँछु भनेर उहाँले भन्नुभयो, त्यो कुरा बिर्से। प्रभुले भन्नुभएको छ हामी जसरी पनि पारी पुग्छौँ भन्ने विश्वास भएन नि त, हैन? त्यो प्रतिज्ञा, त्यो वचनलाई बिर्से, हैन? अनि धेरै समय हामीले त्यो विश्वासको जब हामी दुःख सतावटमा पर्छौँ, वचन हामी बिर्सिन्छौँ, प्रभुको प्रतिज्ञाहरू हामी बिर्सी पठाउँछौँ, हैन? यदि हामी प्रभुको प्रतिज्ञामा भरोसा गर्ने अनि विश्वास गर्ने, चेलाहरूले उहाँको वचनलाई विश्वास गरेको अनि त्यसमाथि भरोसा गरेको, आँधीलाई पनि शान्त पार्ने प्रभु हुनुहुन्छ भन्ने कुरा चाहिँ उनीहरूले विश्वास गरेको भए चाहिँ जतिसुकै आँधी आओस् उनीहरू मजाले बस्थे होला नि त, हैन? भयभीत हुन्थेन होला नि त त्यो बोटमा, हैन? तर उनीहरू एकदमै डराएको छ, भयभीत भएको छ, है। हामी विश्वासको यात्रामा पनि त्यही हुन्छ। परमेश्वरले पहिल्यै प्रतिज्ञा गर्नुभएको छ हामीलाई, तर त्यो कुराहरूमाथि चाहिँ हामी डराइरहेका हुन्छौँ। ओहो यो हो, त्यसै गरी जतिसुकै आँधी आए पनि, जतिसुकै ठुलो प्रब्लम आए पनि हामी त्यस बेला चाहिँ स्थिर बस्छौँ, किनभने हामीलाई विश्वास छ प्रभुको वचन, उहाँको प्रतिज्ञामाथि हामी विश्वास छ नि त, होइन? उहाँले पक्कै पनि पुरा गर्नुहुन्छ, उहाँ पारी पक्कै पनि आउनुहुन्छ, हामी भेट्नेछौँ, हामी मर्दैनौँ भन्ने विश्वास चेलाहरूमाथि हुनुपर्थ्यो। तर त्यो कुराहरूलाई चाहिँ उनीहरूले बिर्सेको छ है। अनि त्यही भएर चाहिँ उनीहरू भयभीत भएको छ। हाम्रो यात्राहरूमा पनि त्यही हुन्छ, येशूसँग हिँड्दै गर्दाखेरि है। अनि अर्को ठाउँमा जब येशूले आँधीलाई शान्त पार्नुभयो, येशू उनीहरूसँगै डुङ्गाभित्रै हुनुहुन्छ, तर पनि उनीहरू डरायो। हाम्रो विश्वासको यात्राहरूमा प्रभु हामी सँगै हुनुहुन्छ, हामी तर पनि डराउँछौँ, होइन? हामी भयभीत हुन्छौँ, हामी एकदमै अतालिन्छौँ, हामी त्यो कुरा बिर्सिन्छौँ। चेलाहरूले जसरी बिर्से, ओहो प्रभु येशू त हामीसँगै हुनुहुन्छ नि त भन्ने कुराहरू बिर्से, हामी पनि बिर्सिन्छौँ, होइन? तर हाम्रो यात्रामा के जरुरी छ भन्दाखेरि प्रभुको प्रतिज्ञा चाहिँ जसरी पनि पुरा हुन्छ, होइन? त्यो आँधीले, त्यो कुनै पनि कुराले, हाम्रो परिस्थितिले चाहिँ उहाँको वचनलाई चाहिँ परिवर्तन गर्दैन। आमेन। धेरै समय चाहिँ हामी सोध्छौँ कि प्रभु परिवर्तन भएर चाहिँ यो गर्नुहुन्छ, यो गर्नुहुन्न भनेर है। अस्ति पाल भाइले पनि भन्दै हुनुहुन्थ्यो, उहाँ चाहिँ सेम हुनुहुन्छ, स्थिर हुनुहुन्छ, हिजो आज सधैँभरि है। तर हामीलाई त्यो लाग्छ नि त, होइन? मैले यस्तो गरेँ भने उहाँले यो गर्नुहुन्छ होला, यो गरेँ भने यो गर्नुहुन्न, त्यस्तो होइन, होइन? त्यो चाहिँ हाम्रो यो हो। अनि हामीले चाहिँ के गर्ने? हामीले चाहिँ प्रभुको प्रतिज्ञामा चाहिँ स्टिक हुनुपर्छ। अनि अन्तिममा के छ भन्दाखेरि यो घटनामा हामी पाउँछौँ, होइन? पारी आइसकेपछि जब अनि अल्प विश्वासको कुराहरू छ है। अनि सबैभन्दा छोटो प्रार्थना छ है बाइबलमा यहाँ है। पत्रुसले के भन्यो? हे प्रभु मलाई बचाउनुहोस्, प्रार्थना गरेको हो नि त, होइन? सबैभन्दा छोटो प्रार्थना बाइबलमा है, हे प्रभु मलाई बचाउनुहोस्। धेरै समय हामी सोध्छौँ मिलाएर प्रार्थना गर्नुपर्छ होला, होइन? सुरुको प्रार्थना यसरी गर्नुपर्छ होला, यस्तो त्यो भाका पुर्याउनु पर्छ होला भन्ने लाग्छ नि, होइन? कुनै भाका पुर्याउनु पर्दैन है। त्यो आपद विपदको बेला प्रभु मलाई बचाउनुहोस्, होइन? सकियो प्रार्थना, प्रभुले बचाउनु भयो, होइन? उहाँले चाहिँ झट्टै बचाउनु भयो। ए अल्पविश्वासी किन शङ्का गर्यौ? विश्वासीहरूको टाइपहरू अस्ति शोभा दिदीबाट हामीले सुन्दै थियौँ, तपाईँहरूले सुन्नुभयो कि भएन? अल्पविश्वासीहरू, होइन? अल्पविश्वास है, के भन्छ, झेन झेन विश्वास नहुनु भन्दा चाहिँ थोरै विश्वास हुनु चाहिँ राम्रो रहेछ भन्ने बुझ्छौँ है हामी यहाँबाट चाहिँ। किन भन्दाखेरि अल्प विश्वासले चाहिँ के गरायो, भलै उसँग अल्प विश्वास थियो तर त्यो साहसिक कदम उठायो नि त उसले, होइन? अनि अल्प विश्वासले चाहिँ उसलाई चाहिँ शङ्कातिर डोर्यायो, अनि त्यो परिस्थितिले उसलाई एकैछिनमा डिस्ट्र्याक्ट गर्यो, तर पनि उसले चाहिँ पछि गएर रियलाइज गरेको कुराहरू हामी पाउँछौँ है। तर अल्प विश्वास भए पनि उसको विश्वास चाहिँ साँचो थियो नि त, होइन? उसले चाहिँ प्रभुको वचनलाई चाहिँ त्यहाँ पालना गरेको छ अनि प्रार्थना गरेको छ। प्रभु उसको नजिक हुनुहुन्थ्यो, उहाँले चाहिँ उसलाई बचाउनु भयो। अल्पविश्वासी है, हामी पनि धेरै समय विश्वासमा अल्प विश्वास हुन्छ हाम्रो, अनि हामी शङ्का गरी पठाउँछौँ, तर प्रभु चाहिँ हाम्रो नजिक हुनुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले सम्झिनुपर्छ। अनि अन्तिममा म गएँ अलिकति समयको पाबन्दीको कारण। जब उहाँहरू डुङ्गामा पस्नुभयो तब बतास थामियो। डुङ्गामा उनीहरूले उहाँलाई दण्डवत गरेर भने, साँच्चै तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। आमेन। फाइनली उनीहरूले चाहिँ रियलाइज गरेको छ है। अन्तिममा चाहिँ उनीहरूले भनेको छ, होइन, भयभीत अवस्थादेखि, होइन, एकदमै डराएको अवस्थादेखि चाहिँ अब प्रभु येशू ख्रीष्टलाई चाहिँ वर्सिप गर्ने अवस्थासम्म चाहिँ उनीहरू पुगेको छ, होइन? अनि जो पत्रुस चाहिँ एकदमै डराएको थियो, अर्थात् जुन चेलाहरू चाहिँ एकदमै बतासदेखि डराएका थिए, उनीहरूले यहाँ आएर प्रभु येशू ख्रीष्टलाई चाहिँ आराधना गरेको, उहाँलाई चाहिँ पूजा गरेको छ है। अन्तिममा चाहिँ कन्फेस गरेको छ, तपाईँ साँच्ची नै परमेश्वरको पुत्र हुनुहुन्छ रहेछ, होइन? फ्रम फ्राइटनिङ सिचुएसनबाट चाहिँ उनीहरू चाहिँ अब वर्सिपिङ सिचुएसनसम्म पुगेको छ। हाम्रो विश्वासको यात्रामा चाहिँ यो जरुरी छ, होइन? प्रभु येशू ख्रीष्ट चाहिँ साँच्चै नै परमेश्वर हुनुहुन्छ भनेर चाहिँ हामी कसरी कहिले चाहिँ त्यो चाहिँ विश्वासको एउटा पूर्णता हो, होइन? अर्थात् त्यो यात्राको चाहिँ पूर्णता हो। तपाईँ साँच्ची नै परमेश्वरको पुत्र हुनुहुन्छ भनेर फुल सबमिसन, होइन, वर्सिपको कुराहरूमा तब पुगेको छ उनीहरू चाहिँ। अन्तिममा चाहिँ उहाँलाई चाहिँ उनीहरूले चाहिँ स्वीकार गरेको छ है। अनि त्यही भएर विश्वासको यात्राहरूमा चाहिँ यो एक दुईवटा कुरा छ है। तर परमेश्वर हामीसँग हुनुहुन्छ, उहाँको प्रतिज्ञा चाहिँ हाम्रो यात्रामा जहिले पनि छ। त्यो कुराहरू चाहिँ हामीले बोकेर हिँड्नुपर्छ, त्यो कुरा कहिले पनि हामीले बिर्सिनु हुँदैन है। अनि अरू मानिसहरूलाई हेरेर हामी डिस्करेज हुनु हुँदैन है। अरू मानिसहरूको जीवनलाई हेरेर हो लु सकिएँ म त भनेर हामी चाहिँ विश्वासदेखि चाहिँ पछाडि हट्ने काम चाहिँ कहिले पनि गर्नुहुन्न। हामीले हेर्ने चाहिँ परमेश्वरलाई अर्थात् प्रभु येशू ख्रीष्टलाई हो। हाम्रो नजर चाहिँ जहिले उहाँमा हुनुपर्छ। अनि जब हामी परिस्थितिलाई अरू मानिसहरूलाई हेर्छौँ भने चाहिँ हामी फेरि पनि पापमा डुब्छौँ, संसारतिर हामी फर्किन्छौँ है। उहाँको प्रतिज्ञा चाहिँ हाम्रो जीवनमा पुरा हुँदैन। अनि हाम्रो डरको कुराहरू, हाम्रो इन्सेक्युरिटीको कुराहरू होइन, हाम्रो डाउटको कुराहरू, त्यो माथि चाहिँ प्रभु येशू ख्रीष्टले पहिल्यै विजय प्राप्त गरिसक्नु भएको छ है। हामी डराउनु पर्दैन। चेलाहरू पानीदेखि डराउनु, पानीले डुबाउला, त्यो पानीले के डुबाउँछ होइन? त्यो माथि त प्रभु येशू ख्रीष्ट हिँड्दै हुनुहुन्छ होइन, त्यो माथि त उहाँले अधिकार गर्नुभएको छ है। धेरै समय हाम्रो डरहरू पनि त्यस्तै हुन्छ होइन। प्रभु येशू ख्रीष्टले हामीलाई पहिल्यै विजय दिइसक्नु भएको छ, तर त्यो कुराहरूदेखि हामी भयभीत भइरहेको हुन्छौँ होइन। हाम्रो डर, हाम्रो सबै किसिमको त्यो भयहरू चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ त्यो माथि हामीलाई विजय दिइसक्नु भएको छ। पहिलो पत्रुस 2:21 हामी पढौँ यो समय। पहिलो पत्रुस 2:21 पढिदिनुहुन्छ कसैले?
म यसलाई पढ्नेछु। पहिलो पत्रुस 2:21, किनकि यसैको निम्ति तिमीहरू बोलाइएका हौ, ख्रीष्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूका लागि एउटा उदाहरण छोडी जानुभयो र तिमीहरू उहाँकै पाइलामा हिँड्नुपर्छ।
आमेन। हामी कसको पाइलामा हिँड्ने व्यक्तिहरू हौँ? येशू ख्रीष्टको पाइला पछ्याउने व्यक्तिहरू हौँ होइन। अनि त्यो सबै कुराहरू जुन समस्या जस्तो लाग्छ हामीलाई, जुन दुःख जस्तो लाग्छ हामीलाई, आउने रोगहरू, हामीलाई आउने समस्याहरू, त्यो माथि चाहिँ प्रभु येशू ख्रीष्टले पहिल्यै विजय प्राप्त गरिसक्नु भएको छ। हाम्रो अल्टिमेट फियर, डेथको कुराहरूमाथि पनि उहाँले विजय प्राप्त गरिसक्नु भएको छ भने अरू कुराहरू त धेरै साधारण कुराहरू होइन। त्यो कुराहरूदेखि चाहिँ हामी डराउनु पर्दैन। आमेन। हुन्छ, विश्वासको यात्रामा हामी कतिको ब्रेभ भएर चाहिँ हिँडिरहेका छौँ, कतिको उहाँको वचनमा चाहिँ स्टिक छौँ, उहाँको प्रतिज्ञाहरू चाहिँ कतिको सम्झेका छौँ होइन। उहाँले हामीलाई प्रतिज्ञा गर्नुभएको छ, अनन्तको जीवन म तिमीहरूलाई दिन्छु होइन, उहाँको राज्यमा म तिमीहरूलाई भेट्छु भनेर जुन प्रतिज्ञा गर्नुभएको छ, त्यो प्रतिज्ञामा चाहिँ हामी कतिको स्टिक छौँ होइन, कतिको चाहिँ हामी एकदमै निर्धक्क भएर चाहिँ हामी हिँडिरहेका छौँ। हामीले चाहिँ आफूलाई जाँच्नु पर्ने बेला चाहिँ आएको छ होइन। नत्र चाहिँ सानोतिनो कुराहरूले नै हामीलाई चाहिँ डिस्ट्र्याक्ट गरिहाल्छ अनि हामी चाहिँ हाम्रो विश्वासदेखि चाहिँ पछाडि हटिहाल्छौँ होइन। तर प्रभुलाई हेरेर हामी सधैँ एकदमै भयभीत नभइकन हरेक परिस्थितिहरूमा स्थिर भएर अगाडि बढेको चाहिँ उहाँले हाम्रो जीवनमा चाहनुहुन्छ। प्रार्थना गरौँ यो समय अनि हामी आफूले आफूलाई तयार बनाऔँ होइन। अनि प्रभुले गर्नुभएको प्रतिज्ञामा चाहिँ कतिको हामी अडिग छौँ अनि कतिको चाहिँ हामीमा त्यो विश्वास छ होइन, त्यो कुराहरू हामी आफूले आफूलाई जाँचेर हेरौँ होइन। हाम्रो आँखा चाहिँ उहाँमा छ कि हाम्रो परिस्थितिहरूमा छ, अनि त्यसपछि संसारको व्यक्तिहरू, अरू विश्वासीहरू, अरू कुराहरूलाई हेरेर चाहिँ हामी चाहिँ जिरहेका छौँ। हाम्रो विश्वासको जग चाहिँ प्रभु येशूमा छ कि अरू व्यक्तिहरूमा छ है। यदि ती अरू कुराहरूमा हामीले देखेर चाहिँ विश्वास गरेका छौँ भने त्यो कुराहरूदेखि हटाएर प्रभु येशू ख्रीष्टमा चाहिँ हाम्रो विश्वासलाई सारौँ होइन। उहाँ चाहिँ हाम्रो विश्वासको चाहिँ एउटा फाउन्डेसन हुनुहुन्छ होइन। जग चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यहाँमाथि हामी जब घर बनाउँछौँ भने त्यो कहिले पनि ढल्दैन।